2058मा आतङ्ककारी विध्वंसात्मक ऐन ल्याएर सर्वोच्चले संवैधानिक यो ठिक छ, कानुन सम्मत छ भनेर लागू गरेर संयुक्त सुरक्षा परिचालन गरेर राज्यले विद्रोही पक्षबाट भएका गतिविधिलाई नियन्त्रण गर्न खटाइएका मान्छेहरूलाई आज पीडक बनाएर सजाय दिने, यस्तो खालको पनि हुन्छ र? त्यसो हो भने अब कसका छोराहरू मर्नका लागि, छातीमा गोली खानका लागि चाहिँ सुरक्षा फौजमा आउँछ? त्यो पीडित परिवारलाई सोध्नुपर्छ। अर्को कुरा, सुरक्षा निकायका परिवारहरूले दिएका उजुरीहरू झन्डै 5000 भन्दा बढी छन्। अहिले पनि आयोगलाई सोध्नुहोस्, सबै तामेलीमा छन्। हामीले त सत्य तथ्य छानबिन र अन्वेषण गरेर पीडितले मेरो श्रीमान कसरी मारियो, कुन ठाउँमा मारियो, के कारणले मारियो भने जान्न त पाउनु पर्यो नि। त्यो पहिलो अधिकार नै खोजिदिने, तामेलीमा राखेर न्याय नपाउने अवस्था। त्यो तामेलीमा गइसकेको मुद्दा अब त फेरि विशेष अदालत बनाएर त्यहाँभन्दा अगाडि पनि जान नपाउने। हाम्रो त ती पोकाहरू खुल्दै खुल्दैनन्, खुलेका पोकाहरू पनि विशेष अदालतभन्दा अगाडि चाहिँ उजुरी गर्न जानै नपाउने। यस्तो खालको विधेयकले पीडितहरूलाई हेरेर बस, धेरै वर्ष भयो, आँखा चाहिँ खुल्ला राख, कान पनि थुन, हात खुट्टा पनि बाँध, मुख पनि बन्द गरेर बस भन्ने खालको यस्तो पनि कानुन हुन्छ? हिजो पनि हामीले दुःखै पाउने पीडित परिवारहरूले, अनि आज पनि दुःखै पाउने, भोलि पनि हाम्रो सन्ततिले दुःख पाउने, यस्तो खालको विधेयक ल्याइएको छ।